हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ टेक नेपाली बाबा युट्युब च्यानलमा। आज भन्न जाँदैछु हामीले एडसेन्समा कसरी ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्छौँ भनेर। हामी त्यसको लागि एडसेन्समा जान्छौँ। एडसेन्समा गयौँ हामी। एडसेन्समा गइसकेपछि हेर्न सक्नुहुन्छ अहिले मसँग $82 मेरो पेमेन्ट अड्किएको छ, $82 बसेको छ। त्यसपछि अब हामीले ब्याङ्क एकाउन्ट लिङ्क गर्नको लागि तपाईको हेर्न सक्नुहुन्छ यहाँ पेमेन्ट छ, पेमेन्ट इन्फोमा जान्छौँ। पेमेन्ट इन्फोमा गइसकेपछि तपाईको अब हेर्न सक्नुहुन्छ यहाँ युट्युब युएस डलरमा गयौँ। युएस डलरमा गइसकेपछि तपाईको हेर्न सक्नुहुन्छ रेभेन्यू कति छ, तपाईको $100 भइसकेपछि मात्र तपाईले विथड्रल गर्न पाउनुहुन्छ। त्यो छ युट्युबको सिस्टम। अनि त्यसपछि अब यो भइसकेपछि यहाँ how to get paid भन्ने छ, add a payment method to receive your earnings, add पेमेन्टमा click गर्नुहोस्। अनि त्यसपछि अब यहाँ चाहिँ तपाईको अब के भनेको छ, add new wire transfer details भनेको छ। यो भनेको कस्तो भनेपछि चेक, तपाईको अब यो भनेको चेक भयो, हामी भनेको नेवली यस्तोमा गयौँ। अब यहाँ तपाईको यो अप्सनलहरू छ, यो ब्याङ्क नेम अन ब्याङ्क भयो, ब्याङ्क नेम, स्विफ्ट बिआइसी भयो, account number, retype account number, यिनीहरू छ, अप्सनलहरू छ। जो जो अप्सनलहरू छ यो अप्सनल देख्न सक्नुहुन्छ, त्यो हामीले गर्न आवश्यक छैन। जस्तो ब्याङ्क अकाउन्टको मैले राखौँ, ब्याङ्क नेम राखेँ मैले ब्याङ्क अकाउन्ट नम्बर र ब्याङ्क नेम मैले राखेँ, ब्याङ्कको नाम हामीलाई चाहियो। मैले त्यसको लागि ब्याङ्क डिटेल्सको लागि मैले आफ्नो ब्याङ्क मोबाइल ब्याङ्कमा गएर हेर्न पर्नेछ, हेरिहालेर मैले फुलफिल गर्छु है त। एकैछिन हेर्दै भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुलिनु होला। भिडियो यस्तै टाइपको भिडियोहरू मैले लिएर आउनेछु। अब मैले तपाईँको यहाँ अब तपाईँको ब्याङ्क एकाउन्टको नेम राखेँ, यहाँ मैले ब्याङ्क एकाउन्टको नेम राखेँ। त्यसपछि तपाईँको अकाउन्ट नम्बर छ, अकाउन्ट नम्बरलाई यहाँ राखेँ मैले। अनि तपाईँको स्विफ्ट बिआइसी भनेको छ, यो भनेको तपाईँको म जे जे गर्छु त्यति गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि मैले फेरि रिटाइप अकाउन्ट नम्बर हाने, यो मैले पछि गराउँला। ब्याङ्क नेम भनेको छ, सरी ब्याङ्क नेम भनेको छ, मैले ब्याङ्क नेममा आफ्नो ब्याङ्कको नाम राखेँ। अनि यो तपाईँको रिटाइप अकाउन्ट नम्बर भनेको छ, यसलाई मैले कपी गरेर डाइरेक्ट यहाँ राखिदिएँ। स्विफ्ट बिआइसी भनेको छ, मैले यसलाई ब्याङ्क नेम मैले कपी नै छ, नबिल ब्याङ्क राखेँ। त्यसपछि कपी गरेर यसलाई नै बिआइसी राखेँ। त्यसपछि हेर्न सक्नुहुन्छ स्विफ्ट कोड भनेर यहाँ आइसकेको छ। यो भयो हाम्रो स्विफ्ट कोड। अनि यसलाई मैले कपी गरेँ, कपी गरिसकेपछि यहाँ राख्दै यो गर्न साथै, यति गर्न साथै हाम्रो ब्याङ्कको पेमेन्ट मेथड हामीले एड गर्न सक्छौँ। यो जो जो अप्सनल छ त्यो हामीले त्यस्तो राख्ने आवश्यक छैन। मैले राखेँ अनि सेभ गरिदिएँ। सेभ गर्न साथै हाम्रो ब्याङ्क लिङ्क भइहाल्छ। यसरी गर्दा हाम्रो ब्याङ्क मेथड हाम्रो हेर्न सक्नुहुन्छ, wire transfer to bank account भनेर तपाईँको दिइसक्यो, नेम यहाँ दिइसक्यो, करेन्ट परिवार। यसरी हामीले ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्छौँ। भिडियो राम्रो लाग्यो भने प्लिज साथीभाइहरू लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ, technologies, YouTube knowledge, social media knowledge हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस्त नमस्कार, हामी भेट्नेछौँ अर्को भिडियोमा।